Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्न गइरहेका छौँ एक सफल सङ्गीतकार राजु सिंहसँग।
नमस्ते, म सङ्गीतकार राजु सिंह। मेरो जन्म बागबजार पुतली सडक बिचमा भएको हो र मेरो बुवा वरिष्ठ वाद्यवादक भगत सिंह हुनुहुन्छ भने मुवा नानी छोरी र म मेरो चार दिदीबहिनी र एक भाइ कल्याण सिंह र बहिनी धनुषा सिंह पनि गायिका हुनुहुन्छ। त्यसै गरी मेरो बाल्यकाल पुतली सडकमै बित्यो। मैले सही शुक्रमा आफ्नो प्रारम्भिक शिक्षा सुरु गरेँ भनेदेखि भानुभक्त मेमोरियलबाट मैले एसएलसी पास गरेको हो र मेरो आइएको शिक्षा चाहिँ रत्नराज्य कलेजमा सुरु भयो भनेदेखि बिए चाहिँ मैले त्रिचन्द्र कलेजमा गरेँ र इकोनोमिक्समा चाहिँ मैले टियुबाट डिग्री लिएँ भनौँ या एमए सकेँ। र मेरो साङ्गीतिक यात्राको कुरा गर्दाखेरि चाहिँ मैले पहिलो सङ्गीत बाल्यकालदेखि नै मैले अब सङ्गीत चाहिँ पारिवारिक वातावरणले गर्दाखेरि पनि मैले बुवाबाट नै प्रथम गुरुको रूपमा बुवालाई पाएँ। त्यसको साथै सम्पूर्ण फ्यामिलीहरूले पनि सपोर्ट गर्नुभयो र त्यसको साथै के भयो भनेदेखि मलाई सङ्गीतमा लाग्नलाई चाहिँ जहिले पनि प्रेरणा मिलिरह्यो। मेरा स्कुलका साथीहरू, मेरा स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, प्रधान अध्यापकज्यू र सबैले मलाई एकदमै माया गर्नुहुन्थ्यो। र खास गरी भन्दाखेरि बच्चामा मेरो एकदमै राम्रो स्वर थियो। त्यस कारणले सबै स्कुल परिवारले चाहिँ यो गायक बन्छ होला भन्ने कुरा थियो। मलाई त्यो बच्चामा एकदमै मनपर्ने गीत, मैले धेरै अवार्डहरू पाएको गीत पनि र मलाई जहिले पनि अहिले पनि म त्यो गीत गाउँदा एउटा प्रेरणा मिल्छ मलाई। गीतकार निर शाहज्यू र सङ्गीतकार समुजित बास्कोटाज्यूको गीत हो त्यो र गायक चाहिँ प्रकाश श्रेष्ठज्यूले गाउनुभएको थियो। त्यो गीत जहिले पनि म गाउँछु, अहिले पनि म आफूलाई एकदमै केही ऊर्जा मिलेको महसुस गर्छु र यो धेरै ऊर्जा मिल्ने गीत हो। यो गीतको सानो एक लाइन म गाउन चाहन्छु। गहिराईमा डुब्दैन डुब डुबी सकेको छौ भने मोती नटिपिन फर्का, मोती नटिपिन फर्क गहिराईमा। आउँछन् धेरै उकालो ओह्रालो, एक नास पाइला सार्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ, आत्तिएको मनलाई सम्हाल्दै जाऊ गहिराईमा। अब मैले कलेजमा चाहिँ मैले अघि भने मेरो प्रारम्भिक सङ्गीतको ज्ञान चाहिँ मैले पिताश्री भगत सिंहज्यूबाट नै पाउने सुरु गरेँ। मैले 7 क्लास 7 वर्षदेखि नै मैले म्युजिकको अध्ययन गर्ने मौका पाएँ र म एकदमै एक दर्जनभन्दा बढी बाजाहरू राम्ररी बजाउन सक्छु। त्यसमा चाहिँ भायोलिन, म्यान्डोलिन, गिटार, पियानो भनौँ, किबोर्ड भनौँ, एकर्डियन र ट्रम्पेटहरू पनि मैले बजाएँ। धेरै वाद्य एक दर्जन जति आफूलाई चाहिने जति मैले बजाउन सिकेँ र त्यो बेलामा धेरै कामहरू गर्ने मौकाहरू पनि पाएँ। र त्यसको साथै मैले मेरो शास्त्रीय गुरु चाहिँ स्वर्गीय जितेन्द्र जोशीज्यू हुनुहुन्थ्यो, जसले मैले बिम्युज विशारद, सङ्गीत विशारद गर्न ठुलो भूमिका खेल्नुभयो। शास्त्रीय गुरुमा मेरो शकुन्तला प्रधानजी, डाक्टर बिनी जङ्गमज्यू पनि मैले सम्झनुपर्ने नाम हो, जसको आशीर्वाद मैले सदैव पाइरहेको छु र पाइरहनेछु। र त्यसै गरी मेरो पाश्चात्य अथवा वेस्टर्न म्युजिकको ज्ञान चाहिँ मैले जर्मन गुरु हेब्रोनसँग सिक्ने मौका पाएँ। त्यस कारणले मैले ट्रिनिटीमा पनि पढ्ने मौका पाएँ, विश्वको राम्रो सङ्गीत कलेजमा। मैले त्यहाँबाट 8 लेभल ग्रेड कम्प्लिट गरेँ र त्यो मेरो लागि एकदमै स्वर्णिम क्षण पनि थियो। त्यस कारणले म्युजिकमा पनि क्लास गर्नुपर्छ।
म्युजिकमा पनि पढाइ हुन्छ र म्युजिकमा पनि डक्टर हुन्छ भन्ने कुरा चाहिँ म्युजिकमा पनि विश्वविख्यात विश्वविद्यालयहरू छन्, जस्तो ट्रिनिटी भयो, मोजार्ट युनिभर्सिटी भयो र संसारका नाम चलेका धेरै विश्वविद्यालयहरू जसमा चाहिँ सुजुकी म्याथोड या ट्रिनिटी म्याथोड या धेरै म्याथोडहरूको परिचय हुन्छ। त्यस कारणले सङ्गीतमा मैले लाग्दाखेरि चाहिँ सबैलाई मैले सिकेर मैले रेडियो नेपालमा पनि केही वर्ष आफ्नो अध्ययन अथवा करार म्युजिसियनको रूपमा काम गर्न पाएँ। त्यसबेला मलाई धेरै सहयोग गर्नेमा जयनन्द लामाज्यू, वरिष्ठ सङ्गीतकार गणेश परियारज्यू, त्यसै गरी राम थापाज्यू, त्यसै गरी नातिकाजीज्यू, शिवशङ्करज्यूहरूले धेरै सहयोग गर्नुभयो। र मेरो अर्को पार्टमा आएर चाहिँ मलाई वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यू, त्यसै गरी दिव्य खालिङज्यूले धेरै मलाई सपोर्ट गर्नुभयो र उहाँहरूको म व्यक्तिगत रूपमा एउटा उहाँहरूको सङ्गीतको शुभचिन्तक पनि हुँ र जुन उहाँहरूले गर्ने एउटा सङ्गीतको उत्कृष्टता, शालीनता छ, त्यो नेपाली हरेक अग्रजहरूले गरेको सङ्गीतलाई चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ। र नेपाली सङ्गीतमा मैले जति काम गरेको छु, आफूलाई सङ्गीतकार भन्दा पनि आफूलाई सङ्गीत साधक भन्न रुचाउँछु। मैले अहिलेसम्म 30वटा भन्दा बढी एल्बममा एकल सङ्गीत गरेको छु, जसमा जुन एल्बम एकदमै सफल पनि भएको छ। नेपाली सङ्गीतकारको नाममा केही एल्बम बिक्ने सङ्गीतकारहरू मध्येमा पर्छु। त्यसको लागि चाहिँ श्रोता दर्शक तपाईँहरू जस्तो मिडियालाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि नेपालमा चाहिँ गायक गायिकाको नाम जति चल्छ, सङ्गीतकार गीतकार चाहिँ त्यति नै पर्दा पछाडि पनि हुने गरेको छ। तर त्यसमा चाहिँ केही सङ्गीतकारहरू भाग्यवान हुनुहुन्छ, केही गीतकारहरू भाग्यवान हुनुहुन्छ जसले चाहिँ जसको नाममा पनि एल्बम बिक्छ र एक दिन आउनेछ नेपालमा पनि सङ्गीतकारको नाममा धेरै एल्बम बिक्ने, गीतकारको नाममा धेरै एल्बम बिक्ने दिन पनि आउँछ। त्यसको लागि चाहिँ हामीले धेरै नै मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। वास्तवमा म आफूलाई सङ्गीतकार भन्दा पनि सङ्गीत साधक भन्न रुचाउँछु। यो सङ्गीत भन्ने चिज यस्तो रहेछ कि 9 दिन सिकेन भने नौलो हुने र 20 दिन सिकेन भने बिर्सिन्छ भन्ने एउटा उखान पनि छ। र सङ्गीत जति सिक्दै गयो त्यति नै गहिराईमा पुग्न त्यति नै गाह्रो छ। त्यस कारणले मैले जहिले पनि भन्ने गरेको छु, म एक सङ्गीतको महासागरमा एक थोपा पानी मात्र हुँ र त्यो पनि धेरै गाह्रो छ। सङ्गीतलाई जसरी सिकेर आउनुभएको छ, सिक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सङ्गीत एकदमै सिकेर आउनुहोस् भन्न चाहन्छु। र वास्तवमा मेरो सङ्गीतमा लागेको खुसीको क्षण चाहिँ मैले साउथ एसियन म्युजिक स्टार सुपरस्टारमा चाहिँ एज अ जज बनेर जाँदाको क्षणहरू भनौँ, या विश्वविख्यात गुलाम अलीलाई सङ्गीत भर्दाको क्षण भनौँ, या गायिका आशा भोसलेज्यूसँग काम गर्दा भनौँ, या उदित नारायणज्यूसँग काम गर्दा भनौँ, त्यसै गरी मलाई एकदमै माया गर्ने गायक रामकृष्ण ढकालज्यू, आनन्द कार्कीज्यू होइन, र एम बराल, जगदीश समाल, राजेश पायलजी र सम्पूर्ण पुस्तासँग काम गर्न पाएको छु। पछिल्लो क्रममा मलाई एकदमै मनपर्ने गायक हाम्रो अग्रज दीप श्रेष्ठज्यूसँग काम गर्ने मौका पाएँ यात्रा मात्र, जसको एउटा मेरुदण्डको रूपमा चाहिँ गीतकार योगेन्द्रमणि दाहालज्यू हुनुहुन्छ, जोसँग मैले 7वटा एल्बम कन्टिन्युज गर्ने अवसर पाएको छु। र अहिले पनि पछिल्लो क्रममा मिलन अमात्य गायिकाजीसँग मैले अब यो मिलन यात्रा भन्नेको अन्तिम तयारी भइसकेको छ, यो निस्किन्छ होला। त्यस कारणले मैले वरिष्ठ गायक दीप श्रेष्ठज्यू र नेपालको सबै गायकसँग काम गर्ने मौका पाएको छु। प्रेमध्वज प्रधानज्यू, योगेश वैद्यज्यू होइन, र धेरै गायक गायिकाहरूसँग काम गर्न पाएको छु। र मलाई अहिले पनि नयाँ पुस्तासँग आउने त्यत्तिकै काम गर्ने अवसर मिलिरहेको छ र समकालीनसँग पनि र अग्रजहरूसँग। त्यस कारणले मैले जहिले पनि भन्ने गरेको कुरा चाहिँ यस क्षेत्रमा लाग्नलाई, यस क्षेत्रमा रहिरहनलाई चाहिँ साधना र इमान्दारता, निरन्तरताको साथै अग्रजको आशीर्वाद, समकालीनको सहयोग र नयाँ पुस्ताको माया सदैव चाहिन्छ। त्यो भयो भने अगाडि बढ्नलाई सबैलाई हौसला मिल्छ जस्तो मलाई लाग्छ। र मैले सङ्गीत सिक्दाखेरि कहिले पनि मैले सङ्गीतबाट कुनै धनी व्यक्ति बन्छु या धनी यस्तो गाडी किन्छु, यस्तो घर बनाउँछु भनेर सङ्गीतलाई पेसाको रूपमा लिइनँ। जहिले पनि म एउटा सङ्गीतलाई एउटा साधनाको रूपमा लिन्छु र म आफ्नो लागि सङ्गीत बनाउँछु। मेरो सङ्गीतले कसैको मन छुनुपर्छ र सङ्गीतमा पनि एउटा नैतिकता, इमान्दारिता र लगनशीलता चाहिन्छ भन्ने कुरा चाहिँ म जहिले पनि त्यसलाई विचार गर्छु र मैले हरेक गीत गर्दाखेरि जहिले पनि मैले यो मेरो करियरको पहिलो गीत हो, यसबाट मेरो गीतकार, मेरो गायिका, मेरो प्रोड्युसर चाहिँ राम्रो हुनुपर्छ भन्ने मान्यता राख्छु र त्यस कारणले पनि होला नेपाली सङ्गीतमा मलाई सबैले दिने माया, अवसर, चुनौती, जिम्मेवारी जहिले पनि मैले सहर्ष स्वीकारेको पनि छु र केही हदसम्म मैले त्यसलाई आफ्नो ठाउँमा ल्याउने प्रयास पनि गरेको छु। र मैले जहिले पनि भने मैले नेपालको सबै 5 तारे होटलहरूमा एज अ ज्याज म्युजिसियनको रूपमा काम गर्ने मौका पनि पाएँ र त्यो मौका मेरो लागि एउटा युनिभर्सिटीको काम गर्यो, त्यसले विश्वविद्यालयको काम गर्यो, जसले मैले संसारको म्युजिकहरूलाई बुझ्ने मौका पाएँ। त्यसै गरी मैले सम्पूर्ण नेपालको सबै क्षेत्रको लोक सङ्गीतहरूको अध्ययन गरेको छु, लोकनाचहरूको अध्ययन गरेको छु र मलाई लाग्छ यो हामी 30,000 लोक सङ्गीत र 60,000 नाच भएको देशमा छौँ। यसलाई नै हामीले परिमार्जित गरेर विश्व बजारमा लान सकेदेखि नेपाली म्युजिक एकदमै राम्रो हुनेछ। मेरो प्रतिस्पर्धा मैसँग छ जस्तो मलाई लाग्छ। म सम्पूर्ण सङ्गीतकारहरू वरिष्ठदेखि कनिष्ठसम्मलाई त्यति नै सम्मान गर्न चाहन्छु र गरेको पनि छु र मलाई लाग्छ आजको नयाँ नै भोलिको पुरानो हुने हुनाले नयाँहरूले एकदमै मेहनत गर्नु जरुरी छ र संस्कारमा पनि सङ्गीत राम्रो गरेर मात्र पनि हुँदैन, संस्कारमा बस्नु पनि जरुरी छ। त्यस कारणले मैले ट्रिनिटी या भातखण्डे भनौँ या सबै ठाउँमा मैले पढ्दाखेरि जहिले पनि म एउटा राजु सिंह भन्दा पनि एउटा नेपाली भनेर मैले मेहनत गर्न चाहिँ गरिरहेँ, जसको कारण आज मलाई श्रोता दर्शकहरूले धेरै माया गर्नुभएको छ। र मलाई यसको अलावा अब मैले बोल्नुपर्ने नै कुरा भन्दाखेरि जहिले पनि मलाई सङ्गीत गर्न एकदमै डर लाग्छ र सबैले मलाई माया गर्नुभएको छ। मैले जति पनि नेपालका पप स्टारहरूसँग काम गरेँ उहाँहरूप्रति आभारी छु र त्यसै गरी लोकको स्टारहरूसँग काम गरेँ, त्यसै गरी फिल्मीहरूसँग पनि केही काम गर्ने मौका पाएँ। त्यस कारणले राजु सिंह बनाउन धेरै सफल व्यक्तित्वहरू लागिरहनु भएको छ र ती सफल हातहरूले नै राजु सिंहलाई सदैव डोराइरहनु भएको छ। त्यो भविष्यमा पनि चाहिरहन्छु। त्यसै गरी अहिले मेरो भाइ कल्याण सिंहले पनि राम्रो गरिरहेको जस्तो मलाई लाग्छ। त्यसै गरी बहिनी धनुषा भनौँ या पारू भनौँ, धेरै व्यक्तिहरूले काम गर्नुभएको छ। तर एउटा श्रोताहरूलाई भन्नै पर्ने कुरा चाहिँ मेरो साङ्गीतिक आगमन चाहिँ प्रतिबिम्ब ब्यान्डबाट भएको हो। त्यसपछि मेरो प्रतिबिम्ब ब्यान्डपछि मैले छुटाउनै नमिल्ने नाम चाहिँ गीतकार बसन्त विद्यासी थापा, जोसँग मैले धेरै काम गरेँ, जसको एल्बमहरू सुपर डुपर हिट भयो। त्यो बेलामा राजु सिंह बसन्त विद्यासी थापा भनेपछि पर्यायवाची नाम थियो, जसरी अहिले योगेन्द्र मणि दाहाल र राजु सिंह भनिन्छ होइन। त्यस कारणले मलाई लाग्छ बसन्त विद्यासीजीसँग मैले नजरको दोषी, आश्वासन नदेऊ, रित्तो सडकमा धेरै गीतहरू गरेको छु, गहना ठुलानी जस्तो एल्बम। त्यस कारणले आज जुन राजु सिंह छ त्यसमा चाहिँ प्रतिबिम्ब र बसन्त विद्यासीको ठुलो हात छ। त्यस पछिल्लो क्रममा मैले यात्रा एल्बम गर्दा वरिष्ठ गायक दीप श्रेष्ठज्यूसँग काम गर्ने मौका पाउँदाखेरि धेरै कुरा सिक्ने पनि मौका पाएँ। त्यसपछि त्यो एल्बम पनि यात्रा 1 यात्रा 2 जस्तो सफल एल्बम बन्यो र अहिले पछि त्यो एल्बमले एउटा कृति पनि राख्यो भन्नुपर्छ, कृतिमान पनि तयार भएको छ त्यो एल्बमबाट र अझै पनि हामीले धेरै कामहरू गर्नु बाँकी छ जस्तो मलाई लाग्छ। र सङ्गीतमा चाहिँ के भइरहेको छ भनेदेखि धेरै मान्छेहरू अहिले मेहनत भन्दा पनि कसरी आफू चाहिँ चाँडो पपुलर हुने, प्रख्यात हुने भन्नेतिर लाग्नु भएको छ। त्यस कारणले जस्तो सबै टल्किने चाहिँ हिरा हुँदैन, त्यस कारणले हामीले एकदमै साधना गर्न जरुरी छ। मैले जब जर्मन गुरु हेब्रोनसँग सिक्ने मौका पाउँदा मैले ट्रिनिटी कलेज लन्डनमा सिक्ने मौका पाएँ। त्यस बेलामा मैले पाश्चात्य सङ्गीत र पूर्वीय सङ्गीतको भिन्नता पनि महसुस गर्ने मौका पाएँ। त्यसमा चाहिँ हामी चाहिँ मेलोडीमा जाँदो रहेछौँ। पूर्वीय सङ्गीत चाहिँ, पश्चिमी सङ्गीत चाहिँ ज्यादै हार्मोनिकहरू चल्ने सङ्गीत हो रहेछ। त्यसैले हाम्रो म्युजिक चाहिँ एकदमै मेलोडी हुने भएको हुनाले चाहिँ हाम्रो म्युजिकलाई लाँदाखेरि मैले रेशम फिरिरी अब या वारी जमुना या अरू पनि हाम्रा लोकगीतहरू सुनाउँदाखेरि चाहिँ उहाँहरूले धेरै माया गरेको महसुस गरेँ मैले होइन। त्यस कारणले हाम्रो म्युजिकलाई हामी सबै मिलेर अन्तर्राष्ट्रिय बजारमा लानु चाहिँ जरुरी छ, जसले गर्दा हामी संसारकै एउटा राम्रो मेलोडी भएको देश हौँ। मैले पनि कतिपय लोकहरू विश्वको लोकगीतहरू सुन्दाखेरि हाम्रो गीत चाहिँ दसौँ, हाम्रो देशको लोकगीत चाहिँ दसौँ नम्बरमा परेको भन्ने जानकारी पनि पाएँ, त्यति हामी पपुलर छौँ होइन। त्यस कारणले यो म्युजिकलाई लानुपर्छ। र मैले जसरी हाम्रो डक्टर, इन्जिनियर, पाइलट बनाउन जुन राज्यले लगानी गर्छ, त्यस कारणले हामीले पनि राम्रो राम्रो सङ्गीतकार, गीतकार, गायक तयार गर्नलाई चाहिँ राम्रो राम्रो इन्स्टिट्युट मतलब विश्वविद्यालयहरूमा चाहिँ हामी जान सकेको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ। र अहिले हामीले विश्व सङ्गीतलाई भन्दा पनि हाम्रै सङ्गीतलाई बढी प्राथमिकता दिएर लानुपर्छ र हाम्रै सङ्गीतले चाहिँ विश्व सङ्गीतसँग कम्पिटिसन गर्ने हो। त्यसैले हामीले आयातित सङ्गीतलाई भन्दा आफ्नो मौलिक सङ्गीतलाई नै बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जसको आफ्नो मौलिक सङ्गीतको आफ्नो मौलिक सिर्जना हुँदैन उसको आयु चाहिँ त्यति लामो हुँदैन। जस्तो कपी गर्ने भनौँ या मेहनत नगर्ने भनौँ, अहिले त हरेक गीतहरू कोरियन गीतबाट या हिन्दी गीतबाट या पाकिस्तानी गीतबाट, त्यस्तो सङ्गीतकारहरूसँग चाहिँ वास्तविक स्रष्टाले डराउनु पर्ने छैन। तर एक दिन त्यो श्रोता दर्शकहरूले जब त्यो कुरा थाहा पाउनुहुन्छ, उहाँहरू आफैलाई उहाँहरूले नै उहाँहरूलाई पाखा लगाइदिनुहुन्छ। त्यस कारणले सङ्गीत, मेरो सङ्गीत चल्यो या चलेन भन्ने भन्दाखेरि पनि मैले त्यो सङ्गीतको लागि कति मेहनत गरेँ भन्ने छ। जसैले मलाई लाग्छ त्यो जो नक्कल गर्ने सङ्गीतकारहरूसँग चाहिँ वास्तविक मेहनत गर्ने सङ्गीतकारहरूले पनि चाहिँ डराउनु पर्ने स्थिति छैन, त्यस्तो मलाई लाग्छ। अब मैले मेरो करियरमा म एकदमै नेपालको एकदमै भाग्यवान सङ्गीतकार हुँ। धेरै गीतहरू मैले गीतकारज्यूहरू, गायक गायिका र सम्पूर्णले मलाई सहयोग गरेको हुनाले पनि म सङ्गीत गर्नुभन्दा अगाडि धेरै होमवर्क गर्छु, धेरैलाई थाहा छ मैले गायिका, तैपनि मेरो करियरमा धेरै गीतहरू चाहिँ मलाई यो ठाउँमा पुर्याउनलाई सहयोग गरेको छ। त्यसमध्येमा म तिनवटा गीतको चाहिँ एउटा लाइन गाउन चाहन्छु। जस्तो एउटा गीत बसन्त वित्यासीजीकै, रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि, बाँच्छु तिम्रै झझल्कोमा आशा बोकी बाँचेको छु म सधैँभरि। अर्को एउटा गीत चाहिँ, गाडा हो माया मुटुभित्र गढ छ, आँखा हो माया आँसु बनी झर्छ, काँडा हो माया। यसो गीतकार चाहिँ हाम्रो डाक्टर मथुरा केसी हुनुहुन्छ भनेदेखि गायक जगदीश समाल हुनुहुन्थ्यो। त्यसै गरी पछिल्लो क्रममा एकदमै चलेको गीत म जसले एउटा धेरै राम्रो मलाई एउटा सङ्गीतकारको रूपमा पनि धेरै नै मलाई श्रोता दर्शकले माया गर्नुभएको गीत, गीतकार योगेन्द्रमणि दाहालज्यूको, गायक वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठज्यूको जुन गीत मलाई आफैलाई पनि पर्सनली एकदमै मनपर्ने गीत हो। बादलहरू हो आकाश ढाकी नबसिदेऊ, बादलहरू हो आकाश ढाकी नबसिदेऊ, जुन हेर्ने प्रियसीको मन दुखाइन देऊ, जुन हेर्ने प्रियसीको मन दुखाइन देऊ, बादलहरू हो आकाश ढाकी नबसिदेऊ। अब यी गीतहरू धेरै गीतहरू गरे, जस्तो नवीन भट्टराईजीको मेरो साथ भनौँ या ढुकढुकी भनौँ, सुगमजीको तिमी नभए के अर्थ यहाँ, कति राम्रो कता हिँडेको, वचन तोडे रामकृष्ण ढकालजीको, माया माया बरालजीको धेरै गीतहरू छन् अहिले नाम। अर्को एउटा पछिल्लो क्रममा राजेश पायलजीले गाउनुभएको हाम्रो महानायकको एकदम फेभरेट गीत हो त्यो, राजेश हमालजीको, न कुनै बन्धन न कुनै परिधि, न कुनै कसम न कुनै अवधि, माया गर्छु तिमीलाई जुनी जुनी, राजेश पायलजी र सपनाजीले गाउनुभएको, जसको गीतकार चाहिँ नरेश भट्टराईजी हुनुहुन्थ्यो। त्यस कारणले मलाई लाग्छ अब मैले जति पनि सङ्गीतहरू सिक्न मौका पाएँ, अहिले पनि कलेजमा म पढाउँछु र सङ्गीत सिक्नु भनेको चाहिँ एउटा आफूलाई सधैँ एउटा मेहनत गर्नुपर्ने जरुरी छ। र मलाई लाग्छ सङ्गीत हामी सङ्गीतकारहरू, गायक गायिकाले राम्रो श्रोता दर्शक मात्र पनि बनाउनु सक्नुपर्छ। जस्तो एउटा मास्टर क्लास भन्ने कुरा फरक हो। क्लासको गीतहरू अहिले अलिकति पछाडि परेको कि सबैजना महोत्सव स्टेज भन्ने टाइम छ, तर हाम्रो अग्रजले जुन गीत बनाउनु भएको छ, जुन नेपाली सङ्गीतको एउटा मापदण्ड तयार गर्नुभएको छ, त्यसलाई चाहिँ हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनुपर्छ जस्तो लाग्छ। मलाई एउटा वरिष्ठ गायक दीप श्रेष्ठज्यू र मलाई एकदमै मनपर्ने जानकी दिदीले पनि भन्नुहुन्छ होइन, मलाई जानकी भट्टराईजी जो एकदम राम्रो गायिका पनि हुनुहुन्छ। मलाई के लाग्छ भनेदेखि बसन्त विद्यार्थीले मेरो चस्माको पावर बढेको छ, मेरो कपाल फुल्दैछ होला, मेरो मोटाइहरू बढ्दैछ होला, तर मलाई लाग्छ जहिले पनि चेन्ज नभएको व्यक्ति भनेर मलाई दीप तुलाधरज्यूले पनि त्यसैले मलाई लाग्छ। मलाई चाहिँ वास्तविक राम्रो सङ्गीतकार भन्दा पनि राम्रो व्यक्ति भनेर चिनियोस् भन्ने चाहिँ मेरो एउटा भित्री मनदेखि नै एउटा त्यसमा चाहिँ मेरो आशय छ होइन। मलाई त्यस कारणले सबभन्दा पहिला राम्रो सङ्गीत गर्नलाई राम्रो व्यक्ति नै हुनुपर्छ जस्तो मलाई लाग्छ र सकारात्मक सोच र आफ्नो कम्पिटिसन आफैसँग हो जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो कुरा चाहिँ कतिसम्म मैले पुरा गर्न सकेको छु त्यो चाहिँ तपाईँहरू जस्तो श्रोता दर्शक र मिडियाले नै मूल्याङ्कन गर्ने कुरा हो जस्तो मलाई लाग्छ। अब मेरो परिवारको विषयमा चाहिँ मेरो होइन अब व्यक्तिगत रूपमा श्रोता दर्शकहरूलाई त्यो कुरा चाहिनुहुन्छ। मेरो मिसेस रिता सिंह र मेरो छोराहरू दुईजना, एउटा सोकिन सिंह र समृद्धि सिंह, उनीहरूमा पनि एउटा साङ्गीतिक भावना धेरै नै पाउँछु। र मेरो भित्री उद्देश्य पनि के छ भनेदेखि मेरो छोराहरूले पनि सङ्गीतमै आओस्, जसले गर्दा भगत सिंहले गर्दाखेरि राजु सिंहलाई सजिलो भयो, राजु सिंहले गर्दा भाइ कल्याणलाई सजिलो भएको छ, धनुषालाई सजिलो भएको छ। त्यसै गरी अब भाइको सबको नाताले चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ। तर मेरो बुवाले भन्नुभएको जस्तो पढेको सङ्गीतकार हुनुपर्छ, कमसेकम राम्रो क्वालिफिकेसन लिएर पढ्नुपर्छ र सङ्गीतलाई चाहिँ पेसै बनाउँदाखेरि पनि पढेको सङ्गीतकारको इज्जत अर्कै हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो परिवार चाहिँ मेरो एउटा शक्ति पनि हो। आज परिवारको सहयोगले र मेरा कलेजका साथीहरू, कलेजका टिचरहरू र तपाईँहरू जस्तो मिडियाले मलाई सदैव एउटा ऊर्जा दिइरहनु भएको छ। र यसको अलावा मलाई जति पनि यो 30वटा एल्बम गर्नलाई सहयोग गर्नेहरू, गीतकार, गायक गायिका, वाद्यवादक, रिकर्डिस्ट, स्टुडियोहरू, म्युजिसियनहरू, मेरो चाहिँ सम्पूर्ण मेरो चाहिँ एउटा यो अगाडि बढ्नलाई प्रेरणा दिने व्यक्तिहरू हुनुहुन्छ। र सम्पूर्ण नेपाली मिलेर नेपाली सङ्गीतलाई, फेरि म सम्पूर्ण नेपाली सङ्गीतलाई एकदमै श्रद्धा र रेस्पेक्ट गर्छु। नेपाली सङ्गीतको लोकगीतलाई अझ बढी म श्रद्धा गर्छु। त्यस कारणले हामीले धेरै लोक सङ्गीतको विषयमा हामीले काम गर्नु बाँकी छ जस्तो मलाई लाग्छ। र आज जुन ठाउँमा छु त्यसको लागि चाहिँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अब म सङ्गीतमा नआएको भए चाहिँ एउटा कलेजमा अर्थशास्त्र पढाइरहेको हुन्थ्यो होला र त्यसको साथै मलाई स्पोर्ट्सहरू मन पर्थ्यो, स्पोर्ट्समा जान्थेँ कि अथवा सङ्गीतमै नआएको भए चाहिँ म कलेजतिर या ब्याङ्कतिर काम गरिरहेको हुन्थेँ जस्तो मलाई लाग्छ। मलाई जीवनमा सबभन्दा खुसी भएको क्षण चाहिँ विश्वविख्यात गजल गायक गुलाम अलीको लागि कम्पोज गर्दा म जस्ट 15 वर्षको थिएँ। सम्बन्ध भन्ने एल्बममा गीतकार राजेन्द्र थापाज्यू हुनुहुन्थ्यो। त्यो गीत गर्नलाई रेडिसनमा सिकाउन जाँदाखेरि मैले त्यो गीत रेशमले छोपेर नाङ्गाहरू आफूलाई नाङ्गो ठान्दैनन्, आँखैमा जालो लागेर हो कि, आँखैमा जालो लागेर हो कि, बाङ्गोलाई बाङ्गो मान्दैनन्। यो गीत सुनाउँदाखेरि गुलाम अलीजीले उठेर मलाई आशीर्वाद दिनुभएको छ, दिनुभएको थियो। के भनेर भनेदेखि तिमीलाई एकदमै राम्रो सङ्गीतकार तपाईँलाई भन्दिनँ, तर तपाईँ राम्रो सङ्गीतकार बन्ने लक्षण लिनुभएको छ भन्दाखेरि म त्यो दिन जस्तो खुसी कहिले भएको थिइनँ, किनभने विश्वविख्यात गुलाम अलीले त्यो दिन मलाई आशीर्वाद दिएको जस्तो लाग्यो। र अब त्यस्तो क्षण साउथ एसियनमा एज अ जज जाँदाको क्षण र धेरै क्षणहरू हुनुहुन्छ, जस्तो मेरो एवार्ड पाउँदाखेरि अथवा एवार्ड लिँदाखेरि या त्यो गीतले एउटा चर्चा पाउँदाखेरि एकदमै खुसी हुन्छु भनेदेखि जीवनको एउटा खुसीको क्षण थियो भनेदेखि दुःखको क्षणमा चाहिँ मलाई जस्तो लाग्दाखेरि मैले कतिपय यो सङ्गीतहरू गर्दाखेरि, टुर ईश्वर गर्दाखेरि, मैले यादव खरेलजीको टुर ईश्वर गर्दाखेरि त्यो वृद्धाश्रममा एकजना बुढी आमाले हाम्रो लागि पनि गीत बनाइदिनु भएछ तपाईँहरूले, यो मेरो घरको पीडा हो भन्दाखेरि म धेरै रोएको थिएँ त्यो बेलामा। त्यो दिन चाहिँ मलाई एकदमै सम्झनु र मेरो पूजनीय मुवाको देहावसान भएको दिन पनि मेरो एकदम दुःखीको क्षण हो। मेरो मुवा भन्दा पनि उहाँ मेरो एउटा साथी हुनुहुन्थ्यो, मेरो रोल मोडलको रूपमा हुनुहुन्थ्यो। त्यस कारणले त्यो दिन चाहिँ मेरो एकदम दुःखको दिन हो। अब राष्ट्रिय एवार्डहरूमा चाहिँ मैले रेडियो नेपालमा उत्कृष्ट सङ्गीतकार र नेपालको प्रायः सबै एवार्डहरूलाई मैले पाइसकेको छु। अन्तर्राष्ट्रिय चाहिँ त्यति पाएको छैन, तर बेस्ट स्टुडेन्ट अफ ट्रिनिटी भनेर चाहिँ एउटा एवार्ड पाएको थिएँ होइन, त्यो एवार्ड चाहिँ छ। तर नेपालको प्राय धेरै एवार्डहरू जस्तो छिन्नलता एवार्डहरू भनौँ होइन, र धेरै एवार्डहरू प्राप्त गरेको छु मैले। मेरो भविष्यको लक्ष्य भनेको चाहिँ मैले एउटा राम्रो साङ्गीतिक स्कुलहरू खोल्ने, त्यसलाई चाहिँ विश्व लेभलमा एउटा ट्राई गरेर त्यसको एउटा डिग्रीहरूको लागि करेस्पोन्ड गर्ने मेरो एउटा उद्देश्य हो। अब त्यो कति सफल हुन्छ। नेपालमा चाहिँ धेरै नै हामीले राम्रो सङ्गीत सिक्न चाहनेहरूको लागि पनि वेस्टर्न म्युजिक या इस्टर्न म्युजिकको क्लासहरू चाहिँ त्यति व्यवस्थित पाइँदैन। त्यो कुरालाई चाहिँ आगामी दिनमा चाहिँ गर्ने योजना छ मेरो। लाइकनेपाल.कम परिवारलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु र नेपाली सङ्गीतलाई हामी सबै मिलेर सभ्य र भव्य बनाऊँ भन्न चाहन्छु। लाइकनेपाल.कम सब्सक्राइब गरिदिनु होला। लाइक नेपाल।
काठमाडौँमा जन्म भई आफ्नो परिवारबाट सङ्गीतमा लाग्नुपर्ने प्रेरणा पाउनुभएको उहाँले सानैदेखि मिठो स्वरको धनी हुनुहुन्थ्यो। सानो उमेरमा नै विभिन्न वाद्यवादनहरू बजाउन पाउनुभएको उहाँले यो क्षेत्रमा लाग्नलाई पढेको व्यक्ति हुनुपर्छ भन्ने उहाँको परिवारहरूको धारणाबाट विभिन्न विदेशमा गई साङ्गीतिक क्षेत्रमा आफ्नो ज्ञान हासिल गरेर अहिले राजु सिंह बन्ने मौका पाउनुभएको बताउनुहुन्छ। समाजले एउटा राम्रो व्यक्ति भनेर चिनुन् भन्ने उहाँको एउटा लक्ष्य रहेको छ र भविष्यमा पूर्वीय र पश्चिमी सङ्गीत सिक्ने एउटा विद्यालय खोल्ने उहाँको लक्ष्य रहेको छ। फेरि पनि अर्को कलाकारहरूको जीवन सङ्घर्षका तिता मिठा कथा कहानी लिएर हामी तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.